हरे कृष्ण, नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। यतिखेर सारा विश्व कोरोनाबाट त्रसित छ। एउटा त्यस्तो भाइरस आयो जसले गर्दा सारा विश्वलाई नै यतिखेर आछु आछु बनायो, हलचल आयो, सारा विश्वको अर्थतन्त्र डगमगाइरहेको छ र हामी यतिखेर घर घरमा क्वारेन्टाइन, होम क्वारेन्टाइन यानि कि गुप्तवासमा छौँ। आज म यहाँहरूसँग कुरा गर्दैछु यो कोरोना भाइरसले निम्ति आएका समस्या त आफ्नो ठाउँमा छ, तर यसले ल्याएका केही सत्कुराहरू पनि रहेका छन् जुन हामीलाई सुन्दा नरमाइलो लाग्न सक्छ, होइन भन्ने लाग्न सक्छ, तर यथार्थमा कुरा चाहिँ यही नै हो। यसले हामीलाई धेरै कुराहरू सिकाएर गएको छ जुन हामीले हाम्रो जीवनमा सदैव यदि जीवन जीवितै रह्यो भने स्वीकार्नुपर्ने हुन्छ। र कोरोना भाइरस त्यति डरलाग्दो भाइरस, त्यत्रो अरू भाइरसकै अझै कुनै पनि भाइरसको परिवार हुन्छ हैन, कोरोना भाइरसको पनि परिवार छ। परिवारको यो मियो भनौँ न, तपाईँको घरको सारा परिवारको मियो तपाईँको पति, तपाईँको ससुरा, तपाईँको आमा, तपाईँको बुबा भए जस्तै कोरोना भाइरस पनि आफ्नो भाइरसहरूको अभिभावक रहेको छ। यो अलिकति ठुलो आकारमा छ, त्यही भएर हामीलाई यसले अलिक बेसी सताइरहेको छ। यसको बारेमा विभिन्न शिवपुराण तथा चाहिँ नारद संहिताहरूमा धेरैमा चाहिँ बयान छ भनेर भनिन्छ। र आज म अलिकति एक्स्ट्रा कुरा गर्दैछु, यानि कि धर्मको। तपाईँले यो धर्म लिनुपर्छ, त्यो धर्म लिनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, केही होइन। ल म वैष्णव होला, म वैष्णवी ठिक छ, अर्को प्रणामी होला त्यो ठिक छ, तपाईँ इसाई होला त्यो ठिक होला, तपाईँ अल्लाह मान्नुहुन्छ, मुस्लिम होइन, त्यो ठिक होला। तर मैले भन्न खोजेको सबै कुराको आफ्नै आफ्नै संस्कृति हुन्छ, आफ्नै आफ्नै धर्म हुन्छ, धर्मभित्रको पनि धर्म हुन्छ। हामीले त्यो चाहिँ निर्वाह गरिरहेका छैनौँ। हामीले भाइचारा त्यागिसकेका छौँ, हामीले आफ्नोपन त्यागिसकेका छौँ, पैसाको लागि जिन्दगी बिर्सिसकेका छौँ। तपाईँ दिनभरि काम गर्नुहुन्छ, शास्त्रले कहिले पनि अतिचार काम नगर पैसाको लागि भन्छ है, तर हामी यति धेरै यति धेरै यति धेरै काम गर्छौँ कि हामीले आफ्नो जिन्दगी जिउनलाई नै बिर्सिसकेका छौँ। मतलब कि हामीले सास लिने पनि फुर्सद पाइरहेका छैनौँ व्यक्तिगत जीवनमा, र कमाएको सम्पत्ति थुपारेर राखेका छौँ। अहिले दराजभित्र तपाईँले राख्नुभएको 10 लाखले तपाईँलाई खान दिन्छ र दिँदैन। तपाईँले चाहिँ राखेको स्टक पैसाले तपाईँलाई केही हुनेवाला छैन। त्यसैले पैसाहरू सेवामा बाँडौँ, यो चाहिँ मेरो यहाँलाई अनुरोध रहेको छ। र कोरोना भाइरसले हामीलाई एकता हुन सिकाएको छ। हामी बाँदरका सन्तान भन्छौँ कि हाम्रा पुर्खा बाँदर हुन् त? हामी भगवानका सन्तान कहिले भन्दैनौँ। हाम्रो पुर्खा त बाँदर, हामी त बाँदरबाट विकसित भएर आएको कि हामी बाँदरबाटै विकसित भएर आएको हो त? यो संसारलाई अड्याउने शक्ति, चलाउने शक्ति साँच्चै विज्ञान मात्रै हो त? अध्यात्मले यसलाई चलाएको छ छैन, अथवा त्यो एउटा कुनै परमात्मा, कुनै शक्ति छ या छैन जुन तपाईँको हृदयमा तपाईँको मनले जुन शक्ति मान्छ त्यो शक्ति छ या छैन जसले हामीलाई चलाइरहेको छ। अहिले हामीलाई सरसफाइ सिकाएको छ, हात धुन सिकाएको छ, हातमा सेनिटाइजर लाउन सिकाएको छ, बाहिरबाट दूषित हावापानीमा गएर आइसकेपछि बाहिर लुगा खोलेर त्यसलाई धुन सिकाएको छ, नुहाई धुवाई स्नान गरेर मात्र खाना बनाउन सिकाएको छ। कोरोना भाइरसले हामीलाई पारिवारिक एकतामा बाँध्न सिकाएको छ। दिनभरि श्रीमतीलाई होम लक गरेर आफू दिनभरि लखर लखर डुल्ने श्रीमानलाई आफ्नो श्रीमतीसँग समय व्यतीत गर्न सिकाएको छ। छोराछोरीसँग आफ्नो टाइम स्पेन्ड गर्न सिकाएको छ। छोराछोरी कुन मार्गमा छन्, के गरिरहेछन्, के खाइरहेछन्, के हिँडिरहेछन्, त्यो सबै बुबा आमाले नजिकबाट निहाल्न सिकाएको छ। सारा विश्वलाई नमस्कार गर्न सिकाएको छ, हात जोड्न सिकाएको छ। हिन्दू शक्तिमा नमस्तेमा नेपालको यो शक्ति विश्वभरि फैलाएको छ। कोरोनाले तापमान सिकाएको छ, सुरक्षित रहन सिकाएको छ। तपाईँको इम्युनिटी पावर राम्रो छ भने कोरोनाले तपाईँको केही पनि बिगार्न सक्दैन। त्यही भएर बिहान अललम बिललम गर्न सिकाउनुहोस् नानीहरूलाई, कपालभाती गर्न सिकाउनुहोस् नानीहरूलाई। योग के हो? मृत्युको डर सबैलाई हुनुपर्छ। मृत्युलाई नजिकबाट, मृत्युलाई जसले पनि निहाल्न सक्छ उसलाई वैराग्य आउँछ, जीवन उसले बुझ्छ, जिन्दगी केही होइन भन्ने कुरा बच्चाले पनि बुझ्नु आवश्यक छ। बच्चाले बुझिसकिसकेपछि उसलाई जीवन जिउनको लागि सजिलो छ, तर तिमीले अललम बिललम गर्नु पर्यो, कपालभाती गर्नु पर्यो, योग गर्नु पर्यो, ध्यान गर्नु पर्यो र शाकाहारी भोजन गरौँ। मांसाहार गर्दैमा केही पनि हुनेवाला छैन। अहिले हामीले सुँगालाई भित्र थुनेर राख्छौँ आफ्नो रहरको लागि, कुकुर बिराला पालेर घरभित्र हामीले राख्छौँ के को लागि? आफ्नो रहरको लागि। कुकुरलाई तपाईँले पाल्नु भएको छ र मात्रै त्यो हुन्छ, नत्र कुकुर आफ्नो साथीभाइसँगै हिँड्न रुचाउँछ, याद गर्नुहोला है। र कुकुर बिरालालाई हामीले पालेर राख्छौँ अनि सुँगालाई थुनेर राख्छौँ। जीव जन्तु चराचुरुङ्गी सबै मारेर खाइसकेका छौँ। आज तिनै जीव जन्तुको कारण अथवा तिनै फोहोरको कारण, तिनै भाइरसको कारण हामी आज घर घरमा थुनिरहेका छौँ। यो त कोरोना होइन, यो त कर्म हो, हामीले गरेको कर्मको फल हो। त्यसैले आजैदेखि आफूलाई यो सुधारेको जिन्दगीलाई फेरि कोरोना अलिकति ठिक हुने बित्तिकै लगेर उही मोडमा नजाऊ। मान्छेलाई तीन किसिमको वैराग्य आउँछ, एउटा सूक्ष्म, अल्प अनि पूर्ण वैराग्य। सूक्ष्म वैराग्य हामी साथीभाइसँग मलामी जान्छौँ, मलामी जाउन्जेल आउँछ, मलामीमा डढिरहेको लास अनि घोचोले, बाँसको घोचोले किच्याइरहेको, थिचिरहेको देख्दाखेरि ओहो जिन्दगी त केही रहेनछ नि, भरेदेखि त म घरै बस्छु, घरमा सबै परिवारसँग हाँसी खुसी हुन्छु, बिहान उठेर योग अभ्यास गर्छु, सारा संसारलाई बाँडेर खान्छु, म त रमाइलो गर्छु है, दिएर खान्छु, रिस रोग केही गर्दिनँ, काम क्रोध लोभ मोह र अहङ्कारलाई त्यागिदिन्छौँ भनेर हामी मलामी जाउन्जेल प्रण गर्छौँ। घरमा आएर खलक्क नुहाउँछौँ, नुहाएसँगै सकिन्छ सारा वैराग्य, हामी नियमित काममा लाग्छौँ। अर्को वैराग्य आउँछ तपाईँ हामीलाई, जस्तो घर छोडेर हिँड्न सकिन्न, काम क्रोध लोभ मोह पनि त्याग्न सकिन्न, तर भगवानको भक्ति गर्न सकिन्छ, घरमै बसेर आराधना गर्न सकिन्छ। र तपाईँले यो आएको वैराग्य चाहिँ के हुन्छ, म गएँ भने मेरा छोराछोरीले के खालान् होइन, यो के होला, मैले चाहिँ पुरा समय भगवान्लाई दिएँ भने के होला, यतातिर जान्छ। अर्को पूर्ण वैराग्य हुन्छ जो साधु सन्त महात्मा हाम्रा गुरुहरू जस्तालाई आएको हुन्छ, जसले सारा संसारलाई उज्यालो बाँडिदिन्छन्, सन्यासी जीवन बिताइदिन्छन्। सबै सन्यासी हुनु भने होइन, सन्यासी भएर साथ काम छैन, हामी गृहस्थ जीवनमा आइसकेका हुन्छौँ होइन। तर हामीले के गर्न सक्छौँ, हाम्रा पुर्खा बाँदर होइन, हाम्रा पुर्खा भगवान हुन्। त्यो एउटा परमात्मा छन् कोही जसले हामीलाई यो संसारमा पठाएका छन् भनेर त मनन गरौँ। कमसेकम छोराछोरीलाई त त्यो शिक्षा दिउँ, त्यो शिक्षा दिनु आवश्यक छ तपाईँका सन्तानलाई। र कोरोनाले धेरै कुरा सिकाएको छ, सरसफाइ सिकाएको छ, हातमुख धुन सिकाएको छ, नुहाएर खान सिकाएको छ। बिहान जहिले पनि स्नान गरेर खाने गर्नुहोस्, कमसेकम स्नान गरेर किचनमा पस्नुहोस्, भगवानको दर्शन गर्नुहोस्। बिहान तपाईँले बिहान उठेर भगवानलाई धन्यवाद दिनुहोस् कि भगवान यो धरतीमा नयाँ जीवन दिएका छौ, तिमीलाई लाखौँ लाख धन्यवाद छ। भगवानलाई भोजन लगाएर खानुहोस् न, तपाईँको के जान्छ बिचरा, तपाईँले पकाएको खाना भगवानलाई चढाएर त्यही खाना तपाईँले खाँदा केही पनि जाँदैन। तर हामी सम्झिँदैनौँ, राति सुत्ने बेलामा कहिले भगवानलाई धन्यवाद दिँदैनौँ कि भगवान आजको दिनभरि मलाई स्फूर्त राखेका छौ, कहिले धन्यवाद दिँदैनौँ, सकारात्मक सोच्दैनौँ हामी। जसको इम्युनिटी पावर राम्रो छ त्यसको सकारात्मक सोचले एकदम राम्रो बनाएको छ। त्यसैले तपाईँ अर्को कुरा भनेको कोरोनासँग लड्नको लागि यहाँको फोक्सो दह्रो चाहिन्छ, त्यसको लागि यहाँले धुम्रपान, मद्यपान यी यावत कुराहरू त्यागिदिनुहोस्। धुम्रपान गर्दै हुनुहुन्छ भने आजैबाट तपाईँले छोड्नुपर्ने हुन्छ, किनकि कोरोनाले आक्रमण गरिसक्यो र धुम्रपान गर्नुहुन्छ भने तपाईँको फोक्सो मजबुत छैन। हाम्रो खानपान साँच्चै राम्रो छ, नेपाली हिन्दू जुन इन्डियन खानेहरू छ, धेरै मरमसला हाल्छौँ, त्यो नहालौँ, तर साग सब्जी, जिरा, धनियाँ, मेथी, ज्वानो, अलैँची, तपाईँको त्रिफला, हर्रो बर्रो, अमला, यी सब हाम्रा खाना हुन्। हामीले गर्व गर्नुपर्छ हाम्रा जडीबुटीका यी खानाहरू जसले हाम्रो इम्युनिटी पावर दह्रो बनाएको छ। विदेशको जति विदेशमा लागेको छ नि यो कोरोनाको सङ्क्रमण, त्यति नेपालमा हुँदैन। हाम्रो स्वास्थ्य क्षेत्र मजबुत छैन, त्यसको कारण फैलिन्छ आफ्नो ठाउँमा छ, तर नेपालीहरूले लड्छन्। किन भन्नुहुन्छ भने विदेशीहरू चुरोट हरेकको हातमा हुन्छ। म घुमेर आएको छु 7-8वटा कन्ट्री युरोपमा होइन, ती सबै विदेशीको हातमा चुरोट हुन्छ, दिन दहाडे चुरोट सरकार यति धेरै चुरोटमा पल्केका हुन्छन्। अनि उनीहरूको खाना के हुन्छ, खायो पाउरोटी, जाम हालेर पाउरोटी, अनि यता गऱ्यो पाउरोटी, अनि कफी, त्यही मात्रै उनीहरूले खाने, उनीहरूसँग अरू केही छैन। नेपाली खानाहरू यो हाम्रो जिरा, धनियाँ, ज्वानो, बेसार, अदुवा, लसुन, प्याज। म त लसुन प्याज खाँदिनँ, त्यही पनि लसुन प्याज, हाम्रा यी हर्रो बर्रो अमलाहरू, जावित्री होइन, अलैँची, कसुरी मेथी, हामीले यी चिजहरू खान्छौँ, त्यही भएर हामी मजबुत चाहिँ छौँ। र मैले आज नर्मली सबै कुरालाई कन्भर्ट गरेर प्रोग्राम चलाउन चाहिँ यहाँहरूसँग राख्न खोजेको थिएँ। मतलब कोरोनाले हामीलाई डर त्रास त दिएको छ, तर स्वस्थ रहन दिएको छ। त्यसैले हामीले यो समय धैर्य हुनु पर्यो, भगवान्प्रति भक्ति बढाउँ। अब उनै परमात्मा बाहेक कसैले पनि हाम्रो रोकथाम गर्न अथवा हामीलाई बचाउन सक्दैनन्। भगवान्का रूपमा डाक्टरहरू आएका छन्, उनीहरूलाई सम्मान गरौँ, उनीहरूको ज्यानको रक्षाको कवच बन्नु पनि तपाईँ हाम्रो दायित्व हुन्छ। मास्क लाएर कोरोना नियन्त्रण हुने होइन, त्यो कोरोना तपाईँको हातमा आउँछ होइन, लुगाबाट हातहरूमा, त्यसलाई तपाईँले मुखमा लगेपछि मात्रै प्रवेश गर्ने हो, मुखमा पनि 2 दिनसम्म रहन्छ। त्यसैले राम्रो तातो पानीहरू खानुभयो भने भित्र गएर पनि त्यो मर्छ। त्यसैले त्यत्रो आत्तिनुपर्ने अवस्था छैन। तर साना बच्चाहरूलाई, वृद्धहरूलाई घरबाट बाहिर नदिउँ। सरकारले दिएको यो क्वारेन्टाइनको समय हामीले लकडाउन भएर घरमै बसौँ। नानीहरूलाई सुरक्षित राख्नको लागि यहाँले इम्युनिटी पावर बढाउने तपाईँको घरमा राख्नुभएको छ भने ओखर, बदाम, काजुहरू बच्चालाई खुवाउनुहोस्, तातो पानी दिनभरि खुवाउनुहोस्। तुलसा घरमा छ भने तुलसा महारानी साँच्चीकै सबै रोगहरूको जड रहेको छ, त्यसको रस बनाएर यहाँले खुवाउनुहोस् बच्चाहरूलाई। अनि दालहरू, झोलिलो कुराहरू धेरै खान दिनुहोस्, तातो कुराहरू, सुपहरू र खाना टाइम टाइममा खुवाउनुहोस् र सुरक्षित रहनुपर्छ। सामान्य ज्वरो रुगाखोकी आउँदा पारासिटामोलहरू दिएर बच्चालाई घरमा राख्न सक्नुहुन्छ। अलिकति गाह्रो स्थिति भयो भने डाक्टरकोमा जाउँ र सल्लाह लिउँ र हामी सबैले पनि यही गर्नुपर्छ र भगवान्लाई धन्यवाद दिउँ कि हामी आजसम्म सुरक्षित छौँ र जे जति भइरहेको छ नेपाल सरकारले पनि एकदम राम्रो काम गरिरहेछ। र हामीले काठमाडौँ जानु पर्यो भने कति धेरै तयारी गर्छौँ कि लुगा चाहियो, यो चाहियो। अमेरिका जानु छ तपाईँले सारा बन्दोबस्त गर्नुहुन्छ, कसले खाने, कसले लाउने, कहाँ राखिदिने, कहाँ बस्ने, कुन लुगा लाएर जाने, कहाँ जाने, अफिस जाँदा के गर्ने, सबै तयारी हुन्छ। तर हामी जो जीवनभरका लागि जाँदैछौँ त्यो त तपाईँले थाहा छ, जीवनभरका लागि त हामी कतै जाँदैछौँ, तर त्यहाँ जाने परमात्मासँग जाने तयारी हामीले गरेका छैनौँ। त्यही भएर यो तयारी आजैबाट सुरु गरौँ। सारा संसारमा हिन्दू धर्म र हाम्रो भागवतलाई, हाम्रो गीतालाई, हाम्रो धर्म संस्कृतिलाई, हाम्रो नमस्कारलाई फैलाउन यहाँहरूको पनि अतुलनीय भूमिका होस् र सारा विश्व कृष्णमय बनाऊ। आउनुहोस्, तपाईँ हामी एकजुट हौँ। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण।